सम्माननीय सभामुख महोदय, आज म एक उद्योगीको प्रतिनिधित्व गर्दै यस गरिमामय सदनको रोस्टरमा उभिँदा मेरो मनमा एकातिर समृद्ध नेपालको सपना छ, अर्कोतिर उद्योग व्यवसायीहरूले भोगिरहेको पीडा र निराशाहरू। आज म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट र कार्यक्रममाथि आफ्नो धारणा राख्न यहाँ उपस्थित भएकी छु। जोन एफ केनेडीले भनेका थिए, "A rising tide lifts all boats", अर्थात् अर्थतन्त्रको समग्र विकास हुँदा त्यसको लाभ उद्योग, व्यवसाय, श्रमिक, किसान र आम नागरिक सबैले प्राप्त गर्छन्। सभामुख महोदय, नेपालमा त्यो ज्वार सृजना गर्ने क्षेत्र उत्पादनमूलक उद्योग नै हो। उत्पादनमूलक उद्योगले नै उत्पादन, आयात प्रतिस्थापन, रोजगारीको अवसर र सृजना गरी अन्य क्षेत्रको साथै समग्र आर्थिक विकास गर्नेछ। तर सभामुख महोदय, देश डेढ दशक अघिदेखि जिडिपीमा उत्पादन क्षेत्रको योगदान 6.29% थियो, जुन आज घटेर 5.72% खुम्चिएको छ। यो तथ्याङ्कले स्पष्ट भन्छ, हामी उत्पादन गर्ने देशबाट बिस्तारै युवा निर्यात गर्ने र वस्तु आयात गर्ने बजारमा परिणत हुँदैछौँ। उद्योग विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 461 दर्ता भएका छन्, जुन गएको आर्थिक वर्षको तुलनामा 120 कम हो। यसले पनि उद्योग र उद्योगीहरूको पीडा देखाउँछ। सभामुख महोदय, एउटा उद्योग खोल्नु भनेको केवल सटर भाडामा दिनु मात्रै होइन, यो सयौँ परिवारको चुलो बाल्नु हो। तर महँगो लजिस्टिक, झन्झटिलो प्रशासनिक प्रक्रिया र नीतिगत अस्थिरताले उद्योगीहरूलाई थिचेको छ। सभामुख महोदय, यस मन्त्रालयको निम्न कार्यक्रमहरूको म हार्दिक स्वागत र धन्यवाद गर्दछु। उत्पादन आधारित प्रोत्साहन, प्रोडक्सन बेस्ड इन्सेन्टिभ कार्यक्रमको कार्यान्वयनले स्वदेशी उत्पादनलाई नयाँ गति दिनेछ। नोम्याड भिजा सम्बन्धी प्रवर्धनात्मक कार्यक्रमले नेपालमा रिमोट वर्क र फ्रिल्यान्सिङको सम्भावना उजागर गर्नेछ। निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीतिको कार्यान्वयन, सरकार र निजी क्षेत्रबीच औद्योगिक संवाद श्रृङ्खला र मेक इन नेपाल अभियान, यी सबै सरकारको दूरदर्शिताको प्रमाण हो। त्यसैगरी औद्योगिक तथा लजिस्टिक गुरु योजनाको कार्यान्वयन, निर्यातजन्य उत्पादनको लागि सिप विकास तालिम र हरित ऊर्जा तथा एनडिसी कार्यक्रमहरूको अध्ययन, यी सबैले दिगो औद्योगिक विकासको आधार बनाउँछ। विशेष गरी महिला उद्यमशीलताको सन्दर्भमा काभ्रेको पाँचखालमा महिला उद्यमी विशेष औद्योगिक ग्राम, भीमसेन थापा गाउँपालिकामा सीमान्तकृत महिलाहरूको लागि आय आर्जन कार्यक्रम र हस्तकला निर्यातको लागि सिप विकास तालिम, यी कार्यक्रमहरूले महिला सशक्तिकरणको मूर्त उदाहरण बन्नेछ। सभामुख महोदय, यी सकारात्मक पहलहरूलाई थप प्रभावकारी बनाउन म केही रचनात्मक सुझावहरू राख्न चाहन्छु। पहिलो, साना तथा मझौला उद्योगहरूको लागि औद्योगिक विद्युत महसुल र आन्तरिक ढुवानी लागत घटाउन ठोस कदम चालिनु आवश्यक छ। उत्पादनमूलक र निर्यातमूलक उद्योगलाई स्पेसल ट्यारिफमा विद्युत उपलब्ध गराइयोस्। दोस्रो, कच्चा पदार्थ र तयारी वस्तुको भन्सार दरमा हाल एक तहको फरक पर्याप्त छैन। स्वदेशी उद्योग बचाउन यो फरक कम्ती मिनिमम दुई तहको हुनुपर्छ र सम्पूर्ण उद्योगको मुख्य कच्चा पदार्थ पहिचान गरी आवश्यक कदम चालिनु पर्दछ। साथै कतिपय उत्पादनमूलक उद्योगको लागि अत्यन्तै महत्त्वपूर्ण कच्चा पदार्थको अझै पनि पर्याप्त रूपमा पहिचान र सम्बोधन हुन सकेको छैन। उद्योगको वास्तविक लागत, संरचना र मूल्य अभिवृद्धिको आधारमा यस्ता सामग्रीहरूको पुनः समीक्षा गर्न आवश्यक देखिन्छ। नेपालको औद्योगिक आधार अझै सानो र विकासशील अवस्थामा रहेकोले स्वदेशी उद्योगहरूलाई उचित संरक्षण, प्रोत्साहन र प्रतिस्पर्धी वातावरण प्रदान गर्नु भनेको राज्यको प्राथमिक दायित्व हुनुपर्दछ। तेस्रो, हाल जिडिपीको 0.2% मात्र रहेको प्रत्यक्ष वैदेशिक लगानी बढाउन ठोस एफडिआई आकर्षक कार्यक्रमहरू ल्याउन जरुरी छ। चौथो, डोल्पा लगायत कर्णाली प्रदेशमा बहुमूल्य जडीबुटी
सहकारी सम्बन्धी जुन यो
मान्य सदस्य, एकैछिन रोकिनुहोस्।
यार्सा गुम्बा, जटामसी प्रशोधन बिना कौडीको भाउमा बाहिरिँदैछन्।
मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो
यी जडीबुटीहरूको सङ्कलन, प्रशोधन र ब्रान्डिङको लागि आधुनिक प्रशोधन केन्द्र र भण्डारकरण गृह तत्काल स्थापना गरियोस्।
भन्नुहोस्, छोटकरीमा माइक दिनुहोस्। के नियम आपत्ति हो बताउनुहोस्।
पाँचौँ, उद्योग विभागको वान स्टप सर्भिसलाई प्रभावकारी बनाई उद्योगको सम्पूर्ण सेवाहरू एकै स्थानबाट पाउने सुनिश्चित गरियोस्।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो।
सभामुख महोदय, उद्योग बच्यो भने रोजगारी बच्छ, रोजगारी बच्यो भने युवा बच्छन् र युवा बच्यो भने मात्रै यो देश बन्छ।
कसले बेच्यो, कुन सरकारले बेच्यो, यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
के हामी हाम्रो युवाहरूलाई सधैँ खाडीमा सस्तो श्रम बेच्न पठाउने हो कि आफ्नै माटोमा उद्योग खोलेर रोजगारी सृजना गरेर स्वाभिमानको साथ बाँच्ने अवसर दिने?
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य अगाडि बढ्नुहोस्।
डोल्पाको जडीबुटीदेखि सहरको स्टार्टअपसम्मको आज राज्यको इमान्दार साथ खोजिरहेका छन्। नेपाललाई सम्भावना र आश्वासनको देश मात्र होइन, परिणाम र समृद्धिको देश बनाउने यो बजेटको अक्षरशः कार्यान्वयन होस्। धन्यवाद।
माननीय चन्द्रमोहन यादव, समय 8 मिनट। त्यसपछि माननीय।